हेलो हे सम्पूर्णमा नमस्कार, म प्रवीण राई, यस प्रवीण राई युट्युब च्यानलमा हजुरलाई फेरि पनि स्वागत छ है त। र आज चाहिँ बाटो बिचदेखि नै मैले भ्लग सुरु गरिदिएको है त, किनभने यता हामीहरू भेरेटारतिर आएको छौँ, त्यही भएर आज चाहिँ भेरेटार घुम्नलाई आएको होइन दर्शकबिनहरू। तपाईँहरूले मौसम देख्न सक्नुहुन्छ है, यस्तो छ, एकदमै खराब स्थिति छ होइन। र तपाईँहरूलाई देखाइदिन्छु म यहाँ भेरेटार, त भेरेटार छ है। र आज चाहिँ हामीहरू नमस्ते झरना जान्छौँ होइन। अनि कतिको जाडो छ, अब जाडो छैन भने हामीहरू नुहाउँछौँ होइन, अनि जाडो छ भने चाहिँ हामी नुहाउँदैनौँ है, किनकि एकदमै हुस्सु लागिरहेछ नि त, त्यही भएर कुहिरो पनि छ, त्यही भएर नुहाउनु सकियो भने जे होस् नुहाइन्छ होइन। अनि नुहाउनु सकिएन भने चाहिँ फेरि हामीहरू त्यतिकै भ्यूहरू मात्रै खिचेर आउनुपर्ने हुन्छ। दर्शकबिनहरू हेर्दै गर्नुहोला है त। भेरेटार दर्शकबिनहरू, भेरेटारमा यस्तो छ है, धरानतिर यस्तो गर्मी छ नि, तर भेरेटारतिर चाहिँ यस्तो छ है, देख्नु सक्नु तपाईँहरूले। हामी भेरेटारको अवस्थामा छौँ र हामी अहिले झरना, नमस्ते झरनाको यात्रामा जाँदैछौँ होइन। अनि भरे आएर यता हामीहरू मन्दिर पनि जान्छौँ कि कसो हो। नमस्ते झरना प्रवेश गरिसकियो। थुप्रो आउँछ कि होइन त, यता चौधारी मात्रै आउँछ नि फेरि नुहाउनुको लागि।
नुहाउनु यस्तो व्यवस्थित तरिकाले आउँछ नि, हामी चाहिँ उयो
तल हेर्न के गर्छ त्यो
बसेर खाने
पानीलाई त प्रशस्त होला है। अब गाडी यहीँ राख्ने अनि जाने हो र। ला
पानी हो।
पानी पऱ्यो त यार, आइपुग्ने बित्तिकै पानी पर्छ नि। हो सानो बनाउनु खोजेको त भिड पहाड देख्न सक्छ।
पानी परेको कि हो कि पानी परेको
पानी पऱ्यो कि अनि एकछिन बसेको हामी चाहिँ दर्शकबिनहरू। यता जानुपर्छ हामी चाहिँ। ओ माथिल्लो, ओ माथिल्लो डाँडा, त्यो भित्र गल्छेराभित्र पर्छ है त।
गर्छ।
नमस्ते झरनामा नुहाउनु जाऊँ भनेको त पानीले गोदिहाल्यो। अब
पानी यता नुहाइदिन्छु अहिले।
कहाँ बस्नु चाहिँ? इस आलु बोक्रा पो खाँदै बस्दैछौँ हामी त। 50 रुपियाँ, ए 25 रुपियाँको आधी केजी यति किनेको छौँ यहाँ। अनि होटेलमा पो बस्दैछौँ पानी परेर दर्शकबिनहरू। एकछिनबाट हामी जानेछौँ। निस्किन्छ त यस्तोमा त, अनि हेर्दाखेरि झरिन लाग्छ है।
हजुर। पैसा
के खालको नि यो ढुङ्गा हेर न,
कति तातो फेरि यो हेर्नु न।
तातो हो त रहेछ त।
तिम्रो चान्चुने पैसा यस्तै लाग्छ।
त्यो चाहन्छु नि पैसा कसले चाहिँ राख्छ त नि, लाठी जस्तो कुरा गर्छ हौ। हेर न ल, भोल आउँछ जस्तो छ त यस्तो हेर्दा नै।
आउँछ र नि भोलि पैसा भारी बनाएर लाउनुपर्छ यसको।
खै हामी चाहिँ अब पानी अलिअलि रह्यो, त्यही भएर टिकट सिकट काटिएर,
नमस्ते झर्ना।
टिकट सिकट काटिएर हामीहरू अब उकालो लाग्दैछौँ। टिकट खोइ
यहाँ गोजीमा।
देखाइदेऊ न एकचोटि। ए टिकट पनि एकैछिनमा पाराक पुरो गरेछ।
40 रुपियाँ, 80 रुपियाँ।
एकजनाको 40 रुपियाँ चाहिँ, दुईजनाको 80 रुपियाँ गयो। यस्तो झर्नुपर्ने हुन्छ हामीहरू। यसा भिड हे भिड आया, झनै लड्यो फेरि यसको बाजे।
माथि हो। अनि कुद्दै कुद्दै आउँछु।
भिडियो बनाउँदैछ।
भिडियो बनाउँदैछु तर थाक्दैछु।
यहाँ चाहिँ म तपाईँलाई पित्तु देखाउँछु ल दर्शकवृन्दहरू। पहिला हामी सानोमा यता पित्तु भने कस्तो खेलिन्थ्यो। ए तपाईँहरू चाहिँ के भन्नुहुन्छ कमेन्ट गर्नु त यसलाई। यो ढुङ्गाहरू लडाउने, ढुङ्गा बनाउने, यो सब पित्तु भन्ने खेलिन्थ्यो है हामी चाहिँ। इस माता रहेछ, म ढोक्छु नि त यो माता। गराएर कुद्दैछस्। तल जानुपर्ने हुन्छ हामीहरू चट्ट लगाएर। नुहाउ भनेको दर्शकवृन्दहरू पानी धमिलो आउनु थालिसक्यो। हेर्नु त है, क्यामराम्यानै हुने हो कि क्या हो, डरलाग्दो भिड छ अनि। ल बाफ्रे, ल हेरौँ हेरौँ गाइजहरू। खोला ए झर्ना, नमस्ते झर्ना। हावाले कस्तो सासै फेर्दिएको छैन त मलाई त, सासै फेर्दिएको छैन भने साँच्ची भने कसम सासै फेर्दिएको छैन यार। वाह खोला हेर्नु सक्नु यो झर्ना, वाह भिड। ला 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 झर्नाको खोलामा आइपुग। हेर कस्तो ठुलो आउनु थाल्यो के। भेटाउने बोमा। हेलो दर्शकवृन्दहरू, अहिले चाहिँ हामीहरू नमस्ते झर्नादेखि फर्किँदैछौँ है। तर नुहाउनु चाहिँ नुहाइएन, किनकि पानी पर्दैछ नि त, सो त्यही भएर पानी पर्यो अनि माथिबाट ढुङ्गाहरू झर्छ भन्ने सम्भावना भयो कि, अनि झर्नाबाट ढुङ्गाहरू उछिटेर झर्छ कि केहरू झर्छ भनेर हामीहरू चाहिँ नुहाएनौँ। अनि त्यही भएर हामीले यसो फोटोसोटो खिच्यो, भिडियोहरू बनाएर हामीहरू अहिले फर्किँदैछौँ है त। अर्को फेरि म घाम लागेको दिन एक दिन आउनेछु, त्यस बेला म नुहाउनेछु नि। देख्न सक्नुहुन्छ यस्तो कालो छ नि त यो पानी, सो त्यही भएर माथि ढुङ्गाहरू झर्ने सम्भावना हुन्छ अनि धेरै अग्लो छ नि त, त्यही भएर लाग्यो भने हामीलाई अलि असर हुन्छ भनेर सो त्यही भएर नुहाएनौँ। यहाँ कल्पना जाँदैछ, त्यही भएर अब घाम लागेको दिन चाहिँ नेक्स्ट टाइम चाहिँ हामीहरू आएर चट्ट लाएर नुहाउनु पर्ने हुन्छ होइन। आज चाहिँ त्यत्तिकै भयो, सो खासै नुहाउनु चाहिँ पाइनँ कि, नुहाउने चाहिँ धेरै सोच थियो तर सो भएन है त। केही छैन, don't worry, next time आइहाल्छौँ नि हामीहरू फेरि नुहाएर दामी बनाउनु पऱ्यो भनेको भिडियो, सो भएन क्या, यस्तै भएको। कल्पना छ है, ऊ पनि नुहाउनु पाएन ढुङ्गाहरू झर्छ भनेर। र आज हामीले चाहिँ फेरि कटुहरू पनि हामी चाहिँ नल्याएको नि त, सो त्यत्तिकै सो प्लानै थिएन, सो फेरि प्लान बनाएको थिएनौँ कि नमस्ते झरना जान्छौँ भनेर। अनि त्यही भएर फेरि अहिले यसो आउँदा आउँदै के मन लाग्यो नमस्ते झरनातिर फेरि आउने मन भयो नि त, सो हेर्दै गर्नु होला है त। यो देखिन्छ कि होइन हौ नमस्ते झरना देखिन्छ कि होइन हौ? यता चाहिँ सिमखर छ नि, उताबाट चाहिँ नमस्ते छ नि फेरि है। हामी चाहिँ अब नमस्ते झरना छोडेर उकालोतर्फ लाग्दैछौँ है दर्शकबिनहरू, हेर्दै गर्नुहोला मेरो भिडियो। छेक्दै गर्दैन त के हो यार, हामीलाई त गर्दैन त हौ, के भएको यार?
लाइसेन्स आयो भने के हो?
त्यही त रोक्दैछ त, हाम्रो चाहिँ किन नरोकेको हौ?
डर लाग्यो।
तेरिका रोक्छ कि भनेर यस्तो क्यामेरा अन गरेको त रोक्दै रोकेन नि मलाई।
के हाम्रो
झन् ट्राफिक चेक थियो र त्यत्रो आफू चाहिँ रोक्छ होला भनेर क्यारे, रोक्छ होला भनेर क्यामेरा अन गरेर यसो भिडियो बनाऊ भनेको माका कस्तो नरोकेको यार।
क्यामेरा देखेर डर लाग्यो के? डर लाग्यो क्यारे क्यामेरा देखेर।
लाइसेन्स हुँदा चाहिँ मलाई रोक्दैन, लाइसेन्स नहुँदा चाहिँ पुरा रोकेर पैसा खाइदिन्छ यार। अचम्म अचम्म हुन्छ हौ, त्यो रिस उठ्ने।
पुरा देखाउनु रोक्नु त धेरै भएको थियो।
रोक्नु चाहिँ रोक्दैछ कि, तर हामीलाई चाहिँ किन नरोकेको खै कुनि। फेरि फर्केर जाऊँ कि